तर यस विधेयकमा पूँजी बजार सुधार विषयमा त्यति ठोस कदम लेखिएको छैन। यो गम्भीर विषय हो, किनभने राज्यको राजस्वको एउटा प्रमुख स्रोत भनेकै पुँजीगत लाभ कर हो। बुँदा नम्बर 40 मा लेखिएको डायस्पोरा पुँजीको परिचालन एउटा सकारात्मक विषय हो। यसमा मेरो थप सुझाव छ। S&P 500 index fund जस्तै नेपालमा पनि पूँजी बजारमा लगानी गर्ने एउटा कोषको स्थापना गरी लगानीकर्ताहरूलाई प्रोत्साहित गरियोस्। यस्ता लगानी कोषलाई डायस्पोरा र नेपालमा रहेका 75 लाख डिमेट होल्डर्ससँग समन्वय गर्न सकियो भने यसले हाम्रो अर्थतन्त्रलाई सुदृढ गर्न सहयोग पुर्याउँछ। यसअघि पनि नेप्से 30 जस्ता इन्डेक्स फन्डको बारेमा धेरै कागजी योजना बनाइयो, तर व्यवहारमा कार्यान्वयन भएन। यस वर्षको विनियोजन विधेयकमा 75 लाख यो विषयलाई अगाडि बढाइयोस्। अन्त्यमा सभामुख महोदय, यो 82-83 83-84को विनियोजन विधेयकले देशको यथार्थको धरातलमा टेकेर यो सिद्धान्त र प्राथमिकतामा म लगायत अन्य माननीयहरूले राख्नुभएको सुझावलाई पनि समावेश गरियोस्। जय माटो, जय देश।